आज चाहिँ हामी माटोको नमुना कसरी ल्याउने अनि माटोको नमुना ल्याइसकेपछि कसरी चाहिँ ल्याबमा बनाउन सकिन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछौँ।
5 वर्ष हुन लाग्यो यही माटोमा काम गरेको। हामीले चाहिँ यहाँ जाँच गर्ने भनेको खासमा माटो र मल, मलमा चाहिँ एउटा चाहिँ कम्पोस्ट मल, एउटा चाहिँ रासायनिक मल त्यस्तो। अनि चाहिँ सुरुबाट हामीले माटोको प्रक्रियामा जाँदाखेरि कस्तो हुन्छ भनेपछि जस्तै बाहिरबाट चाहिँ माटो आयो, माटो आइसकेपछि हामीले के गर्छौँ भने त्यसलाई चाहिँ त्यसमा माटोमा भएको मोइस्चर हेर्छौँ, चिस्यान कति मात्रामा छ। त्यो माटो चाहिँ त्यसमा चिस्यानको मात्रा एकदमै कम छ र त्यसलाई हामीले चाहिँ फाइन माटो छ, त्यसलाई हामीले चाहिँ दुईवटा चाल्नु हुन्छन् हामीसित, दुईवटा सिप हुन्छन्, त्यसले चाल्न सक्छौँ भने चाहिँ हामी त्यसलाई प्रोसेसलाई चाँडै गर्छौँ, होइन त्यसमा चिस्यानको मात्रा धेरै छ भनेपछि त्यसलाई सबभन्दा पहिले हामी दर्ता गर्छौँ। दर्ता गरेपछि कस्तो हुन्छ भनेपछि जस्तै जुन जिल्ला हो त्यो जिल्लाको हामीले अलग अलग रजिस्टर बनाउँछौँ, 7वटै जिल्लाको रजिस्टर बाइज जसको जतिमा पर्छ। जस्तै आज एकजनाले लियो एक नम्बरमा पऱ्यो, भोलि चाहिँ अर्को लियो अर्को नम्बरमा पर्छ, दुई नम्बरमा पर्छ, यस्तै चाहिँ नम्बर वाइज हामीले चाहिँ दर्ता गर्दै जान्छौँ। जुन रजिस्टर जुन जिल्लाको हुन्छ त्यही जिल्लामा दर्ता गरेर त्यसरी दर्ता कार्य गर्छौँ। त्यसपछि सेम नम्बर जुन दर्ता नम्बर हामीले रजिस्टरमा राख्छौँ त्यही दर्ता नम्बर यहाँ सुकाउने बेला यो कागजमा राख्ने गर्छौँ। हामीले चाहिँ मान्छेको नाम थाहा पाउँदैन कि, जस्तै अब हुन्छ नि त, ए मेरो मान्छेको यसको राम्रोसित जाँच गरौँ भन्ने हुन्छ नि त, त्यस्तो भावना त्यस्तो हुँदैन सर। यहाँ सबलाई एउटै हुन्छ, किसानको माटो पनि एउटै, राम्रो मान्छे ठुलै मान्छेको भए पनि एउटै हुन्छ। हामीलाई नामसित होइन, हामीलाई नम्बर वाइज गर्छौँ कि पक्षपात त्यस्तो भन्ने कुरा केही हुँदैन यता।
दर्ता नम्बर हुन्छ।
त्यो दर्ता नम्बर अनुसार हामीले चाहिँ माटो जाँच गर्ने गर्छौँ।
रजिस्टरमा नाम हुन्छ, अनि माटो सुकाउँदाखेरि नामै हुँदैन, नम्बर मात्र हुन्छ।
हो, नामसित हामीलाई मतलबै हुँदैन, हामीले नम्बर वाइज गर्ने हो कि रिडिङ पनि हामीले नाम अनुसार हामीलाई थाहा हुँदैन।
कोखा खोल्ने बित्तिकै गर्नु
नमुनामा चाहिँ यो नम्बर लेख्नुहुन्छ तपाईँहरूले?
के यो
हो, नम्बर हुन्छ, यो दर्ता नम्बर।
यो मोइस्चर भयो, मोइस्चर
हिजो जुन भएको
होइन,
दर्ता नम्बर भनेको
थियो नि त
हजुर।
कोडिङ चाहिँ के
200
माटो
गर्ने हो भने माटो
कति
उष्ण छ नि,
किसानले ल्याउँछ,
59, 68, 71, 72 हुन्थ्यो नि त।
दर्ता नम्बर
ल्याइसकेपछि हामीले रजिस्टरमा कोड गऱ्यौँ नि।
ए।
अनि त्यो यावत कुराहरू धेरै कुराहरू छन् सर। जस्तै आज हो हिजो पानी पऱ्यो, आज नमुना लिन नजाने, त्यसमा धेरै कुराहरू पर्छन्।
हिजोको क्लासमा बताउनु।
अब चाहिँ नमुना लिँदाखेरि चाहिँ कति छ त जमिन, उच्च ठाउँको अलग अनि चाहिँ होचो ठाउँको अलग नमुना बनाउनु पर्छ। अनि नमुना बनाउँदाखेरि ल 5 कट्ठा छ मानौँ भनेपछि त्यसको पहिला चाहिँ लेआउट गर्ने, रेखाङ्कन गर्ने, कस्तो आकारमा गर्ने, डब्लु आकारमा गर्दा हुन्छ, वाइ आकारमा गर्दा हुन्छ, यास आकारमा गर्दा हुन्छ। एउटा 1-2 कट्ठा छ भनेपछि त्यसबाट नि 8, 10, 10, 12 जति नमुना बढी लिन सक्यो त्यति सब नमुनाहरू जति लिन सक्यो बढी उपनमुनाहरूलाई चाहिँ जम्मा गर्ने। त्यसमा नि कस्तो हुन्छ, माथिको लेयरलाई चाहिँ ताछेर फालिदिने, 1-1.5 इन्च माथिको लेयर ताछेर फालिदिने। त्यसपछि आफूसित के छ, सोही लगर भए त बेस्टै भइहाल्यो, छैन कुटो कोदालो छ भने त्यसलाई भी आकारमा खन्ने, यता र उताबाट खनिसक्यो त्यो बिचको माटो फालिदिने। त्यसपछि एक साइडबाट चाहिँ 1-1.5 इन्च पातलो लेयर गाड्ने। त्यसै जम्मा गर्दै गर्दै 20-25 ठाउँबाट गरिसक्यो भनेपछि त्यसलाई चाहिँ एक ठाउँमा गएर झाड भएको त्यसमा फालिदिने, ढुङ्गा फालिदिने, राम्रोसित मिक्स गर्ने। अनि छाया भएको ठाउँमा चाहिँ सुकाउने, धेरै गिलो छ भनेपछि सुकाइसकेपछि 4 भाग गर्ने, 2 भाग फाल्ने। त्यस्तै गर्दा गर्दै आधा 1 केजीसम्म छ भनेपछि फेरि ल्याबमा लिएर सबै विवरणहरू भरेर चाहिँ ल्याबमा पठाउने। त्यो माटो चाहिँ ल्याबमा पठाइसकेपछि हामीले के गर्छौँ, त्यसलाई दर्ता गर्छौँ, कुन जिल्लाको कति नम्बर सिरियल नम्बरमा पऱ्यो त्यो अनुसार दर्ता गर्छौँ। जति नम्बर सिरियल नम्बर त्यो दर्तामा पऱ्यो त्यति चाहिँ हामी यसमा राख्छौँ। यता पनि राखे होला, जस्तै यता 92 छ, यहाँ 93 छ, यहाँ 91 छ, यो 91।
बिचमा हो।
एउटा चाहिँ यो चाहिँ पार्टिकल साइजहरू अलग अलग भएको चाल्लो हुन्, दुईवटा सिप हुन्। यसको चाहिँ कडको साइज भनेको चाहिँ 0.2 मिलिमिटर हो, अनि यसको चाहिँ 2 मिलिमिटर भयो। अब यसले के हुन्छ भने चाहिँ यो मसिनो माटो आउँछ यहाँबाट 0.2 mm को, अनि यहाँबाट चाहिँ मोटो माटो आउँछ। मसिनो माटोले चाहिँ प्राङ्गारिक पदार्थ जाँच गर्ने, मोटो माटोले चाहिँ प्राङ्गारिक पदार्थ बाहेकका सबै न्युट्रिएन्टहरू टेस्ट गर्ने भनेको मोटो माटो। अब त्यसमा एनपिके पर्यो, पिएच पर्यो, टेक्चर, ब्रोन, अरू न्युट्रिएन्टहरू पनि परे, त्यस्तो हुन्छ। अब यसमा चाहिँ माथि चाहिँ मोटो राख्ने, तल मसिनो।
त्यही नम्बर यसमा पनि रहन्छ सर।
अब कस्तो हुन्छ भने चाहिँ हाम्रो माटो चाहिँ एक स्याम्पल भएर आउँछ, यहाँ चाहिँ हामी दुईवटा खोज्छौँ।
एउटाले चाहिँ प्राङ्गारिक पदार्थ चेक गर्न, एउटाले चाहिँ प्राङ्गारिक पदार्थ बाहेकका अरू सबै न्युट्रिएन्टहरू जाँच गर्न। त्यसपछि यसलाई चाल्ने, चालिन्छ भने ठिक छ, होइन भने यसमा भएको डल्लाहरू चाहिँ ढुङ्गाले चाहिँ फोडेर पनि मसिनो बनाउने। हामीलाई यो माटो चाहिने, मसिनो माटो चाहिने भनेको 1 ग्राम मात्रै हो, धेरै हुन्छ।
10 ग्राम 2 ग्राम।
हो, यसमा कस्तो हुन्छ भने सर, एउटा चाहिँ यो हामीले कणको साइजको कुरा गरिहाल्यौँ, यसमा चाहिँ 0.2 देखि 2 मिलिमिटरसम्मको पार्टिकल साइज वा कणको साइज माटो भएको माटोलाई चाहिँ बलौटे माटो भनिन्छ। अनि 0.02 देखि 0.002सम्म पार्टिकल साइज भएको माटोलाई चाहिँ सिल्टी पाङ्गो माटो भनिन्छ। र 0.002 भन्दा कम कणको साइज छ भने त्यसलाई चाहिँ हामी चाहिँ चिम्टाइलो माटो भनेर यसरी छुट्याउने गर्छौँ। अब हामीले चाहिँ फिल्ड मेथडबाट छामेर पनि माटोको चाहिँ टेक्चर थाहा पाउने गर्छौँ। जस्तै छाम्दाखेरि चाहिँ गिर्खाहरू लाग्यो सानसानो भने चाहिँ त्यसलाई चाहिँ हामी पाङ्गो माटो भन्छौँ। पहाडतिर हुन्छ नि बढी जस्तो सानसानो गिर्खा लाग्छ, धेरै ठुलो भन्दा पनि सानसानो। बलौटीको कस्तो हुन्छ भने खस्रो खस्रो, त्यो आफै पनि थाहा पाउँछौँ हामी। अब चिम्टाइलोको चाहिँ च्यापच्यापे खालको हुन्छ नि त, त्यसरी पनि टेक्चर थाहा पाउने गर्छौँ। अनि माटो चाहिँ त्यहाँबाट यहाँ आएको माटो चाहिँ यसरी चाहिँ हामी सिपबाट चाहिँ यसरी चालेर चाहिँ एउटा स्याम्पल दुईवटा स्याम्पल बनाउँछौँ। अब यो माटोलाई लगिसकेपछि बल्ल ल्याबमा लगेपछि अरू प्रोसेसहरू हुने भयो।
अनि सङ्घ संस्थाको लागि पुरै छ होइन, कुनै इन्टर आउँछन् विद्यार्थीहरू, उनलाई 50% डिस्काउन्टमा छ।
पुरै।
पुरै पैसा भनेको 400 लाग्ने एनालाइसिस गर्दाखेरि होइन।
ए 400। ए पुरै।
त्यसमा स्टुडेन्टहरू रिसर्चमा आउँछ भने तिनलाई 50% हुने भयो।
अँ,
अनि अर्को कृषकहरू आयो भने, कृषकहरूको स्याम्पल आयो भने 75% डिस्काउन्टमा 100 रुपियाँमा।
अँ,
400 भन्नाले के के को हुन्छ सर?
त्यो सबै छवटा पिएच
NPK pH, NPK pH
हजुर,
के छ
होइन, pH, organic matter, NPK, texture,
NPK texture.
त्यो गरे बापत चाहिँ 400 लाग्छ।
एनपिके
400 रुपियाँ लाग्छ टोटल।
हजुर।
अनि किसानको हकमा चाहिँ ती छवटा आइटम चेक गर्नलाई 100 रुपियाँ मात्र लाग्छ
ए, 400को 75% उसले डिस्काउन्ट।
डिस्काउन्ट कृषकको हकमा है।
हजुर
अनि रिसर्चमा आउने विद्यार्थीहरूको हकमा चाहिँ 50% 200 रुपियाँ लाग्छ होइन।
हजुर।
अनि कुनै सङ्घ संस्थाको छ भने नि हामी पुरै पुरै रकम लाग्छ,
पुरै लाग्ने भयो 400 रुपियाँ।
ए,
400 नै लाग्छ।
पुरै लाग्ने 400 लाग्ने भयो।
धन्यवाद।
माटोको नमुना ल्याउने तरिका अनि माटो जाँच गर्दा लाग्ने सेवा शुल्कको विषयमा जानकारी दिनुहुने माटो तथा मल परीक्षण प्रयोगशाला सुन्दरपुर कञ्चनपुरका कार्यालय प्रमुख लगायत त्यहाँको सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद।